सबैजनालाई जय मसीह, नमस्ते, स्वागत। हाम्रो दर्शकहरू जो जति हामीलाई हेर्दै हुनुहुन्छ यो ब्रेक थ्रु सोमा सबैलाई स्वागत छ। फेरि पनि हामी अर्को एपिसोड लिएर आइसकेका छौँ। यो एपिसोड, यो ब्रेक थ्रु सो चाहिँ प्रत्येक महिनाको पहिलो दिन, प्रत्येक अङ्ग्रेजी महिनाको पहिलो दिन 5 बजे प्रसारण हुने गर्दछ। अनि तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र तपाईँहरूले लागेको कमेन्टहरू पनि दिन सक्नुहुन्छ। आज फेरि हामी अर्को अतिथिलाई लिएर यो ब्रेक थ्रु सोमा आइसकेका छौँ र उहाँको नाम र परिचय भन्नुभन्दा पनि पहिला अलिकति मलाई उहाँ कस्तो व्यक्तित्व हुनुहुन्छ भनेर भन्न मन लाग्यो। त्यसैले उहाँ चाहिँ एकजना लेखक, त्यसै गरी सम्पादक अनि साहित्यकार, समाजसेवी, युवा मिसनरी भन्न पनि अझ यसलाई अत्युक्ति नहोला। त्यसै गरी शिक्षक हुनुहुन्छ अनि मण्डलीको सेवक हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो समय कुमार रम्तेल भाइ। तपाईँलाई जय मसीह, स्वागत भन्दछौँ हाम्रो यो ब्रेक थ्रु सोमा।
जय मसीह।
र अझै पनि परिचय चाहिँ तपाईँले अझै यसमा थपेर आफ्नो परिचय दिनुहुनेछ।
हस्, धन्यवाद। सबैलाई जय मसीह, नमस्कार। मेरो नाम समय कुमार रम्तेल। म चाहिँ बनेपा विशेष नालाको काभ्रे जिल्लामा बस्दछु। अनि मेरो चर्चको नाम चाहिँ सियोन रफेक एजिस मण्डली हो। म सहयोग र सरोकार धुलिखेल काभ्रेमा अहिले कार्यरत छु र विशेष गरेर आफ्नो रुचि भनेको लेख्न र पढ्नको लागि एकदमै मनपर्छ। हस्, धन्यवाद।
नामैबाट सुरु गरौँ होला। यो कुमारको अगाडि समय राख्नुभएको छ नि जुन, यसको अर्थ के होला अथवा किन समय भनेर राख्नुभयो? अलि यो युनिक खालको नाम राख्नुभएको छ नि त।
हजुर, यो चाहिँ यसको लामो इतिहास छ। विशेष गरेर म स्कुलमा हुँदाखेरि मेरो बुवा आमाले नाम त कुमारै राखिदिनु भएको हो, तर स्कुलमा मेरो प्रिन्सिपल चाहिँ अरू सर मिसहरू इभन अब त्यो पिउन दाजु आउनुभन्दा अगाडि नै अगाडि आएर आफ्नो समयमा आउने अनि त्यसपछि कामहरू गर्नुहुन्थ्यो। र अनि स्कुलको वार्षिक उत्सव थियो, कार्यक्रम थियो, जुन कुरा चाहिँ हामी स्कुलको प्राइमरी स्कुलको अन्तिममा चाहिँ हाम्रो विदाई कार्यक्रम थियो। अनि सरहरूले कसले के के लिएर आउनुहुन्छ लिएर आउनुहोस् भन्नुभयो। अनि मैले चाहिँ कविता लगाएको थिएँ। त्यो कविता चाहिँ समयको विषयमा थियो। अनि त्यो कविता चाहिँ विशेष गरेर मैले आफ्नो प्रिन्सिपल को उहाँप्रति समर्पित गरेको कविता थियो। अनि उहाँको समयप्रतिको इमान्दारिता, समयमा आउने जाने पढाउने कुराहरूले मलाई एकदम प्रभाव पारेको थियो। अनि त्यो कविता मैले वाचन गरेको थिएँ। अनि अर्को छिमेकी स्कुलको प्रिन्सिपलले त्यो कविता सुनिसके पछाडि, ओहो, आजको कविता चाहिँ यो समय भन्ने कविता चाहिँ जसले लेख्नुभयो उहाँको नाम चाहिँ अबदेखि समय रहोस् भन्यो कारणले गर्दाखेरि त्यो एउटा प्रेरणा थियो भनेदेखि अर्को चाहिँ वास्तवमा परमेश्वरको संसारको सबभन्दा सुन्दर सृष्टि भनेको समय हो। अनि त्यो समयलाई चिन्नु जान्नु चाहिँ हामी सबैको एकदमै एउटा राम्रो हुन्छ भन्ने हिसाबले पनि मैले अनि 6 कक्षादेखि चाहिँ मैले आफ्नो नाम चाहिँ परिवर्तन गरेर समय कुमार रम्तेल राखेको हो।
समय कुमार।
अनि त्यस पछाडि आधिकारिक रूपमा चाहिँ मेरो विवाह पछाडि किनभने अब त कुमार रहिएन भनेर अब समय कुमार भनेर त्यसरी राखेको हो। त्यस कारणले गर्दाखेरि हामी अब हिजो समयको पछि पछि हामी लाग्थ्यौँ भने अब चाहिँ हामी समयको अगाडि अगाडि दौडिनुपर्छ भन्ने सन्देश पनि दिनको लागि पनि यो राखेको हो। हस्, धन्यवाद।
धेरै धन्यवाद यो तपाईँको समयको अर्थ प्रस्ट्याइदिनु भएको लागि। निकै नै मन पनि छ यो समयभन्दा हामी पछि भन्दा पनि होइन, समय अघि अघि गर्नु एक अति राम्रो अर्थ लाग्यो। अनि अहिले के गर्दै हुनुहुन्छ, कतातिर व्यस्त हुनुहुन्छ, दिनचर्या कसरी बित्दैछ?
हजुर, विशेष म कार्यरत छु सहयोग र सरोकार धुलिखेल काभ्रेमा। त्यहाँ चाहिँ हामी अनौपचारिक शिक्षा कार्यक्रमको अहिले म ट्रेनरको रूपमा, सुपरभाइजरको रूपमा कार्यरत छु भने र विशेष गरेर मेरो अरू कार्यक्षेत्रहरू विशेष गरेर मण्डलीको सेवा कार्यहरूमा र युथहरूको बिचमा पनि विभिन्न खालको तालिमहरू दिने, भनौँ न एउटा एज अ मोटिभेटरको रूपमा पनि काम गरिरहेको छु भने अर्को चाहिँ लेखन कार्यहरू निरन्तर रूपमा जारी रहेको छ। र अर्को एउटा कारण एउटा चाहिँ हरेक मण्डलीले एउटा विभिन्न वार्षिक उत्सवहरूमा होस्, शतवार्षिकी होस्, होइन, भनौँ न एउटा डिकेटको होस् अथवा रजतको होस्, भनौँ न स्वर्ण महोत्सवमा हरेक मण्डलीले कमसेकम एउटा स्मारिका चाहिँ निकालेर राख्नुपर्छ है। इतिहास चाहिँ लेखेर राखिदियो भने आउँदो पुस्तालाई चाहिँ एउटा राम्रो हुन्छ है भन्ने खालको त्यो अभियानमा म जुटिरहेको छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्राय मण्डलीको लागि पनि एउटा राम्रो होस् भन्नको लागि म त्यो अभियानमा पनि अहिले उत्साह दिने होइन, एउटा आइडियाहरू दिने काम पनि गरिरहेको छु। र यसरी नै मेरो दिनचर्याहरू अफिस जाने आउने र बाँकी रहेको समयमा मण्डलीमा र लेखन क्षेत्र र अध्ययन क्षेत्रमा बिताइरहेको छु।
विशेष यो मण्डलीको इतिहासलाई चाहिँ जोगाउँ भन्ने एउटा अभियान पनि लिएर हिँड्नुभएको छ है स्मारिका।
हजुर।
कतिवटा मण्डलीहरूमा चाहिँ त्यो इतिहासलाई बोक्ने कुरोहरू नै बिलाएर गएको, हराएर गएको देख्छौँ क्या हामी। र हुन चाहिँ एकदमै राम्रो यो अभियान मलाई एकदमै राम्रो लाग्यो र यसलाई जोगाउनुपर्छ, एकदमै राम्रो। अनि यो अहिले भर्खरै हामीले साहित्यको कुरा, तपाईँले साहित्यको कुरा भन्नुभयो, कविता लेख्नुहुन्छ, अरू अरू कुराहरू पनि लेख्नुहुन्छ, साहित्यमा कसरी प्रवेश गर्नुभयो?
यो पनि विशेष म बाल्यकालदेखि नै हो। मेरो बुवा चाहिँ कथाकार हुनुहुन्छ अनि उहाँले उपन्यासहरू पनि लेख्नु भएको छ। अनि उहाँको उपन्यास चाहिँ एउटा फिल्मको लागि पनि त्यो भयो, तर त्यो फिल्म चाहिँ कम्प्लिट चाहिँ भएन।
हजुर।
अनि त्यो उहाँको कथाहरू म पढ्थेँ, उहाँले मलाई सुनाउनुहुन्थ्यो। र त्यति मात्र होइन, स्कुल त्यो प्रेरणा चाहिँ बुवाबाट नै हो भनेदेखि अर्को चाहिँ स्कुलमा कथा कविताहरू वाचन प्रतियोगिताहरू भइरहेको थियो अनि म पनि भाग लिन्थेँ।
हजुर।
लिँदाखेरि प्राय पहिलो दोस्रो भइरहेको थिएँ। अनि त्यो कुराले सरहरूले साथीहरूले पनि उत्साह दिनुहुन्थ्यो, अझै लेख्नुपर्छ भनेर। त्यहाँबाट चाहिँ एउटा प्रेरणा पाएँ भनेदेखि अर्को कुरा चाहिँ हामीले जब पाठ्यक्रमहरूमा बाइबलमा पनि होइन, जस्तो त्यो कथा कविताहरू भजन सङ्ग्रहका पुस्तकहरू पढ्दै गर्दाखेरि पनि कति राम्रो कुराहरू छ नि त होइन, हितोपदेशमा उपदेशमा त्यस्तै कुराहरू लेख्न मन लाग्थ्यो। अनि त्यो कुरा त्यसबाट चाहिँ मैले प्रेरणा पाएर चाहिँ आफ्नो कथाहरू कविताहरू लेख्न थालेको।
हजुर।
प्रेरणाको स्रोत चाहिँ पहिलो चाहिँ मेरो बुवा हुनुहुन्छ भने दोस्रो चाहिँ बाइबल।
कति वर्ष जति हुनुभयो लेख्न थाल्नु भएको?
मैले लेख्न थालेको त अब झनै त्यही 15-16 वर्षदेखि नै हो, तर प्रकाशनको हिसाबले हेर्दाखेरि चाहिँ अहिले 60 सालबाट।
लेख्न आधिकारिक रूपमै लेख्न थाल्नुभयो।
हजुर हजुर हजुर
साहित्यमा विशेष गरी कुन कुन विधाहरू, अघि भन्नुभयो कविता, कथाको कुरा गर्नुभयो होइन, त्यसबाहेक अथवा अझै पनि यो कुराहरू चाहिँ यो विधामा चाहिँ एकदमै मेरो छ योगदान अथवा रुचि छ भन्ने कुन कुन छ?
हजुर हजुर। साहित्यको प्राय विधामा चाहिँ मैले कलम कोरेको छु, तर पनि आफ्नो विशेष मनपर्ने विधा चाहिँ कविता हो।
कविता।
अनि कविता सँगसँगै गजलहरू र अर्को चाहिँ हामी निबन्ध लेख खालको, जुन कुरा चाहिँ अलिकति डिभोसनल टाइपको, प्रवचन खालको होइन, अलिकति उत्साहित बनाउने खालको लेखहरू चाहिँ विशेष लेख्छु।
हजुर।
र अहिले पछिल्लो समयमा चाहिँ मानिसहरूको जीवनी, बायोग्राफी र चर्च इतिहास र समसामयिक विषयहरूमा पनि लेख्दै र प्रकाशन गर्दै आएको छु।
हजुरले जुन लेख्नुहुन्छ होइन, त्यो चाहिँ हाम्रो विशेष गरी क्रिस्चियन साहित्यलाई मात्रै लेख्नुहुन्छ कि अथवा हाम्रो सेकुलरमा भएको जस्तो पनि साहित्यहरूमा पनि तपाईँको लेखनको उदाहरणहरू छन्?
हजुर। पहिलो चाहिँ प्राथमिकता जहिले पनि क्रिस्चियन साहित्य अथवा नेपाली क्रिस्चियन भनौँ न लेखहरू बढी छापिएको छ र लेख्छु म धेरै जसो।
लेखहरू। हजुर।
त्यसको अलावा पनि अब सेकुलरमा पनि र विशेष गरेर समसामयिक विषयहरू, सामाजिक सेवाको विषयहरूमा, समाजसँग प्रत्यक्ष रूपमा जोडिएका विषयहरू अनि राजनीति र कहिलेकाहीँ धर्म निरपेक्षताको कुराहरू होइन, त्यो कुराहरू पनि प्रायः लेख्ने गर्छु।
हजुर।
र विशेष गरेर अफिसियल्ली विशेष गरेर मानिसहरूको जीवनमा कसरी रूपान्तरण ल्याउन सकिन्छ, कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने खालको लेखहरू पनि लेख्ने गरेको छु।
हजुर। हजुरको लेखहरू हुन्छ नि, लेख, रचना, सृजनाहरू हाम्रो दर्शकहरूले कहाँबाट कसरी पाउन सक्छन् होला र कतिवटा प्रकाशनबाट हुन्छ होला भने कस्तो कस्तो प्रकाशन, कुन कुन कुराहरूमा चाहिँ उहाँहरूले पाउन सक्नुहुन्छ?
विशेष गरेर अब यो लेखहरू प्रायः चाहिँ अब हाम्रो पत्र पत्रिकाबाट मेरो अधिकांश नेपाली क्रिस्चियनिटीमा भएका झन्डै पछिल्लो समयदेखि अहिलेसम्म झन्डै 35वटा पत्रिकामा लेखहरू छापिएको छ होइन, प्रकाशन भएको छ। त्यो बाहेक म निरन्तर रूपमा आफ्नै पत्रिकाहरू जस्तो वचन पत्रिका भयो, ख्रिस्ट राजदूत शिविर के अरे बुलेटिन भयो होइन, एजिन बुलेटिनहरू भयो, अनि युवा दर्शन, ग्रेस टाइम्स, आशिष पत्रिका, यी पत्रिकाहरूमा पनि प्राय लेखहरू, फुटकर लेखहरू छापिएका छन् भने मेरो आफ्नै किताबहरू पनि जुन कुरा चाहिँ हामीले क्रिस्चियन बुकसपहरूमा पाउन सकिन्छ।
अनि अहिले रचनाको कुरा गर्दा, लेखको कुरा गर्दा कुनै यस्तो एउटा दुईटा लेख जुन चाहिँ एकदमै धेरै हाम्रो पाठकवर्गले मन पराइदिनु भएको त्यस्तो कुन चाहिँ छ होला?
मेरो अब लेख चाहिँ अब धेरैहरू छन् होइन। एउटा गुरुआमा भन्ने एउटा कथा थियो, त्यो धेरै प्रख्यात भयो। अनि पछिल्लो समयमा मेरो कविता सङ्ग्रह पनि, प्रेरणाको समय भन्ने कविता सङ्ग्रह, त्यो धेरैले मन पराइदिनु भयो। त्यसै गरेर अब गजलहरू पनि छन् होइन, जुन कुरा चाहिँ मन पराइएको छ, जुन चाहिँ हामीले अब विभिन्न उसमा पनि माध्यमहरू पनि राखेका छौँ।
हजुरले छाप्नु भएको होइन, प्रकाशनमा ल्याउनु भएको पुस्तकहरू भनौँ होइन, कुन कुन छन्, कतिवटा छन् अथवा त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, मेरो पहिलो कृति चाहिँ समयका आदर्श र महान भनाइहरू भन्ने 2060 सालमा प्रकाशित भएको।
हजुर, 2060 साल।
त्यो चाहिँ विभिन्न नेपालको सिनियर वरिष्ठ पास्टर अगुवाहरूको पनि भनाइ त्यसमा इन्क्लुड गरिएको छ र त्यो बाहेक अब मेरो आफ्नो भनाइहरू पनि त्यसमा राखिएको छ। एकदमै आदर्श भनाइहरू जुन कुराले चाहिँ मानिसहरूलाई उत्साह दिने खालको छ भने दोस्रो मेरो कृति भनेको चाहिँ आत्मविश्वास भन्ने पुस्तक, जो चाहिँ अनौपचारिक शिक्षाको पाठ्यक्रम हो त्यो चाहिँ, र त्यो चाहिँ 63 सालमा र 64 सालमा चाहिँ आत्मनिर्भर भन्ने किताब जो चाहिँ अनौपचारिक किताब हो त्यो पनि, त्यो चाहिँ सबभन्दा बढी रुचाइएको, अब माग भएको र बिक्री भएको।
ए हजुर,
अहिले 20 वर्ष भयो त्यो किताब छापेको।
आत्मनिर्भर।
हजुर, त्यो चाहिँ झन्डै 20,000 कपी त्यो बिक्री भइसकेको छ।
हजुर।
त्यो छ भनेदेखि अब त्यस पछाडि मेरो लगत्तै प्रेरणाको समय भन्ने कविता सङ्ग्रह जुन 64 सालमा प्रकाशित भयो। 65 सालमा मेरो विवाहको दिनमा होइन, आफ्नो जन्मदिनमा विवाहको दिनमा 25 वर्ष पुगेको उपलक्ष्यमा छापिएको किताब चाहिँ समयका नयाँ आयामहरू भन्ने त्यो किताब पनि छ। त्यो विशेष गरेर समय के हो, समय किन महत्त्व छ होइन, समयका सिद्धान्तहरू के के हुन् भन्ने विषय छ भने अर्को चाहिँ हामीले निकालेको यो प्रतिनिधि इसाई प्रतिनिधि कविता सङ्ग्रह भनेर हामीले 80 जना नेपाली र विशेष गरेर सबै नेपालीहरूको कविता सङ्ग्रह जो क्रिस्चियन कविता सङ्ग्रह हो, त्यो 69मा छापेको थियो।
हजुर हजुर।
भने 73 सालमा चाहिँ क्रिसमस मिसन भनेर क्रिसमसको विषयमा, क्रिसमसलाई चाहिँ हामीले मिसन केन्द्रित गर्नुपर्छ, सुसमाचार केन्द्रित गर्नुपर्छ भन्ने विषयमा छ। अनि 69 सालमा चाहिँ यीशु ख्रीष्टको पुनरुत्थान भन्ने किताब पनि यसरी लगभग अहिलेसम्म र पछिल्लो समय होइन अस्ति मात्रै हामीले छाप्यौँ, जुन चाहिँ यो पाद्री गङ्गा प्रसाद प्रधानको जीवन बायोग्राफी यो भर्खरै निस्केको छ, यो उहाँको जीवन कथाहरू यसमा रहेको छ।
हालचालै। हजुर हजुर।
लगभग 10वटा किताबहरू अहिलेसम्म प्रकाशित भएका छन् भने सम्पादनको कुरा गर्दाखेरि झनै 20वटा किताबहरू अनि आफ्नो स्मारिकाहरू पनि लगभग 12वटा जति स्मारिकाहरू विभिन्न चर्च सङ्घ संस्थाहरूको सम्पादन गरिएको छ भने हाम्रो पत्र पत्रिका पनि लगभग 10वटा जति पत्र पत्रिका सम्पादनहरू गरिएको छ।
हजुर। पत्र पत्रिका चाहिँ अहिले पनि गर्दै हुनुहुन्छ, सम्पादन कन्टिन्यू गर्दै हुनुहुन्छ।
हजुर, अहिले पनि छ।
यति धेरै सानै उमेरमा भनौँ अझ छोटो समयमा होइन, यति धेरै कृतिहरू अहिलेसम्म प्रकाशन गर्न सफल भइसक्नु भएको छ।
हजुर हजुर,
आगामी दिनहरूमा अझ धेरै हाम्रो पाठकवर्ग अनि हामी सबैले हजुरको किताबहरूबाट, पुस्तकहरूबाट होइन अझ धेरै आशिष पाउन सकौँ। तपाईँलाई धेरै धेरै शुभकामना पनि छ। कुनै एउटा अथवा दुईटा तपाईँको एकदम मनपर्ने र हाम्रो पाठकवर्गले धेरै रुचाएको त्यस्तो कुनै सृजना छ भने यसो राखिदिनुहोस् न।
हुन्छ। मसँग एउटा कविता छ, त्यो कविता चाहिँ म वाचन गर्न चाहन्छु। यो खुसी पनि कस्तो कस्तो, यो खुसी पनि कस्तो कस्तो, हाँस्दा हाँस्दै नयाँ हाँसो सुरु भए जस्तो, यो खुसी पनि कस्तो कस्तो, यो खुसी पनि कस्तो कस्तो, अस्ताइसकेका घाम पनि फेरि उदय भए जस्तो, यो खुसी पनि कस्तो कस्तो, यो खुसी पनि कस्तो कस्तो, झरेका सबै रुखका पातहरू फेरि रुखमै गएर टाँसिए जस्तो, यो खुसी पनि कस्तो कस्तो, झरेका मेरा कपालहरू फेरि उम्रे जस्तो। यो चाहिँ एउटा हाँसो लाग्दो कविता हो। अर्को कविता छ, नुह मोसा र अब्राम जस्तै चाहिँदैन प्रभुलाई। नुह मोसा र अब्राम जस्तै चाहिँदैन प्रभुलाई, कर उठाउने पुड्के दाजु जक्कै जस्तो भए पनि हुन्छ। बिलिग्राम जस्तै महान व्यक्ति मात्र होइन प्रभुलाई, तिमी जस्तो मूर्ख व्यक्ति भए पनि हुन्छ। तिमी जस्तो मूर्ख व्यक्ति भए पनि हुन्छ। अर्को हरफ छ, शान्त समुद्रमा माझी कुशल नहोला। शान्त समुद्रमा माझी कुशल नहोला, चरित्रवान व्यक्तित्वको जीवन सरल हुन्छ। आत्मालाई शान्ति दिने सङ्गीत भर, सङ्गीतमा जीवन मरणको आत्मा रस हुन्छ। सङ्गीतमा जीवन मरणको आत्मा रस हुन्छ। अङ्गला बादलसँगै रमाउने अमिरहरू, अङ्गला बादलसँगै रमाउने अमिरहरू, प्रकृति हाँस्दा अलङ्कार पढाउने अजरहरू, प्रतिभा पौरखमा घमण्ड गर्छन् दैत्यहरू, म के भनौँ यहाँ भक्तभन्दा धेरै छन् देवहरू, म के भनौँ यहाँ भक्तभन्दा धेरै छन् देवहरू। अर्को एउटा गजल छ, मलाई एकदम मन परेको गजल, मैले यो बिहान मात्र कोरेको। जोड्दै गयो घट्दै जान्छ हिसाब जिन्दगीको, जोड्दै गयो घट्दै जान्छ हिसाब जिन्दगीको, बढ्दै गयो चढ्दै जान्छ दुःख जिन्दगीको, गोड्दै गयो ढल्दै जान्छ बोट जिन्दगीको, गोड्दै गयो ढल्दै जान्छ बोट जिन्दगीको, घोड्दै गयो चल्दै जान्छ कोट जिन्दगीको, जोड्दै गयो घट्दै जान्छ नोट जिन्दगीको, बढ्दै गयो चढ्दै जान्छ खोट जिन्दगीको, गोड्दै गयो घट्दै जान्छ भोट जिन्दगीको, जोड्दै गयो घट्दै जान्छ भोट जिन्दगीको, बढ्दै गयो चढ्दै जान्छ चोट जिन्दगीको, बढ्दै गयो चढ्दै जान्छ चोट जिन्दगीको। हस्, धन्यवाद।
एकदमै मार्मिक, तीनवटा कि कतिवटा भर्खरै वाचन गर्नुभएको थियो नि, एकदमै मार्मिक लाग्यो।
हजुर
झन् यो अन्तिमको भर्खरै बिहान लेख्नुभयो भन्नुभएको वाला हुन नि हो, जोड्दै गयो अनि घट्दै जान्छ होइन त जोड जिन्दगीको।
हजुर हजुर
यति वर्ष भयो भन्दै जान्छौँ नि हामी, तर वास्तवमा घट्दै गएको चाहिँ एकदमै मार्मिक लाग्यो। धेरै धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी अझ राम्रो हुँदैछ।
हजुर
जसरी यो रचनाहरू गर्नुहुन्छ नि, यसको लागि चाहिँ हाम्रो एउटा नेपालमा हुनुहुन्छ नि हाम्रो आँसु कवि, उहाँ जस्तै गर्नुहुन्छ कि अथवा कुनै कुनै लेख्नलाई अलि धेरै लामो समय लाग्छ, अथवा कसैले लेखिदिनुहोस् न भन्दाखेरि कति कसरी समय लिनुहुन्छ अनि एकान्तमा गएर लेख्नुहुन्छ कि अथवा कसरी चाहिँ यो रचनाहरू फुर्दछन् तपाईँको हृदयमा?
हजुर। धेरै अनुभवहरू हुन्छ यसमा लेख्ने कुराहरू। विशेष गरेर मेरो आफ्नो व्यक्तिगत अनुभव चाहिँ जब जब म प्रकृतिसँग नजिक हुन्छु, जस्तो अब गाउँघर, डाँडाकाँडा होइन, गाउँ बस्तीहरू, खोला नाला, अनि ती ठाउँहरूमा जब पुगिन्छ त्यहाँको प्रकृतिले नै हामीलाई सिकाउँछ कि शब्दहरू। पहिला पहिला शब्दहरू खोज्नु पर्थ्यो, अहिले त्यो शब्दहरू खोज्दै खोज्दै आउँछ कि।
शब्द खोज्दै खोज्दै आउँछ।
हजुर, त्यो छ भने अर्को कुरा चाहिँ हामी जब जब हामी एकान्तमा हुन्छौँ, जब हामी प्रार्थना समय बिताउँछौँ, किनभने हरेक कुराको सुरुवात चाहिँ, लेखाइको सुरुवात चाहिँ लेखाइबाटै हुन्छ। त्योभन्दा अगाडि यसको स्रोत चाहिँ प्रभु हुनुहुन्छ। प्रभुबाट जब हामी माग्छौँ उहाँले त्यो कुराहरू दिनुहुन्छ। अनि जब म विशेष गरेर एकान्त समयमा जब कुनै विषयमा लेख्न खोज्छु, कहिलेकाहीँ अब त्यो मोड भन्छ नि, त्यो मोडले पनि कहिलेकाहीँ फरक पार्छ। विशेष गरेर म चाहिँ बेलुकाको समय अलिकति शान्त समय मन पराउँछु लेख्नको लागि।
परिवारमा बच्चाहरू सुतिसकेपछि होइन, धेरै एकान्त समय बिताउनुहुन्छ उसो भए।
हजुर हजुर।
प्रभुसँग पनि नजिक हुने, साहित्यको कुरामा साहित्यहरू पनि फुर्ने है।
हो।
एकदमै खुसी लाग्यो तपाईँबाट, मलाई एकदम म इन्सपायर भएको छु। हुन चाहिँ मलाई पनि एकदम साहित्य मनपर्छ, साहित्य कुराहरू पढ्छु, हेर्छु र यो कुराकानी अझ आशिषमय भएको छ। आगामी दिनमा समय कुमारको कस्तो कस्तो खालको कृति सृजनाहरू होइन, हाम्रो पाठकवर्गले अनि हामीलाई हेरिरहनु भएको दर्शकहरूले कस्तो कुराहरूमा देख्न पाइन्छ होला, पढ्न पाइन्छ होला?
अब विशेष अहिले एउटा गजलको लागि, गजल सङ्ग्रहको लागि पनि तयारी गर्दैछु। अनि र अर्को कुरा चाहिँ म विशेष गरेर अहिले पछिल्लो समय चाहिँ यो दिवङ्गत भइसकेका हाम्रा विभिन्न मण्डलीका अग्रजहरूको एउटा जीवनी एउटा लेख्दैछु, जो चाहिँ स्मृतिमा चम्किरहने ताराहरू भनेर त्यो एउटा कृति आउँदैछ भने अर्को चाहिँ 50 वर्ष पुरा गरेका स्वर्ण महोत्सव मनाइसकेका मण्डलीहरूको एउटै पुस्तकमा, ग्रन्थमा चाहिँ सङ्ग्रह गर्दैछु। लगभग नेपालको 20वटा मण्डलीहरू अहिलेसम्म त्यसको सूचीकृत भएको छ, त्यसको निकाल्दैछु भने अर्को चाहिँ अब तुरुन्तै यो रक्षाशास्त्रीहरू, क्रिस्चियन रक्षाशास्त्रीहरूको जीवनी हामीले गएको वर्ष निकाल्यौँ र यसपालि चाहिँ कमल अधिकारीसँग मिलेर हाम्रो 25जना लेखकहरू मिलेर चाहिँ क्रिस्चियन वैज्ञानिकहरूको जीवनी र उनीहरूले दिएको क्रिस्चियनिटी र वैज्ञानिक क्षेत्रमा पुर्याएका योगदानहरूको विषयमा, ताकि मानिसहरूलाई थाहा होस् कि वैज्ञानिकहरू पनि क्रिस्चियनहरू हुन्छन् र क्रिस्चियन वैज्ञानिकहरूको योगदान पनि हामीले थाहा गर्नुपर्छ भन्ने विषय, विशेष गरेर अहिले यो चारवटा विषयलाई बढी फोकस गर्दैछु।
यो चारवटै विषय एकदम दमदार लाग्यो, किनभने यसको निम्ति तपाईँको धेरै एफोर्ट होइन, तपाईँको रिसर्च पनि अलिक धेरै नै चाहिन्छ।
हजुर।
अनि सायद तपाईँ सबै ठाउँहरूमा सङ्कलनको लागि कतिवटा स्रोतहरूको लागि त है कुद्नुपर्ने त्यस्तो पनि एकदम धेरै देखियो। यसलाई कसरी म्यानेज गर्ने विचार गर्नुभएको छ? हुन त एउटा स्रोत केन्द्रको बारेमा अहिले हामी कुरा पनि गरिहाल्छौँ।
हजुर हजुर हजुर।
हजुर, ठिक छ।
मुख्य कुरा चाहिँ हरेक क्षेत्रमा अनुशासन भन्ने हुन्छ। जसरी हामी एउटा क्रिस्चियन भइसके पछाडि आत्मिक अनुशासन चाहिन्छ हामीलाई, प्रार्थना, वचन, सङ्गति होइन, एउटा भन्छ नि एउटा समर्पण भने जस्तै लेखनलाई पनि एउटा अनुशासन चाहिन्छ कि।
सही।
लेखनको लागि चाहिँ जस्तो भनिन्छ, तपाईँले कुनै विषयमा कुनै किताब लेख्दै हुनुहुन्छ भने अथवा कुनै एउटा आर्टिकल लेख्दै हुनुहुन्छ भने तपाईँले कमसेकम त्योसँग सम्बन्धित आर्टिकल 10वटा पढ्नुभयो भने 11औँ आर्टिकल चाहिँ तपाईँको बन्छ होइन। अथवा 10वटा किताब पढ्नुभयो भने अर्को 11औँ नयाँ किताब चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ।
तपाईँको हुन्छ।
भनेपछि पहिलो सुरुमा लेखक चाहिँ पहिलो सुरुमा अध्ययनकर्ता अथवा पाठक हुनुपर्छ। जति धेरै हामी पढ्छौँ त्यति धेरै नै हामी लेख्न सक्छौँ।
सही, एकदम सही।
त्यो लेख्ने कुरा पनि एकै दिनको यात्रा होइन, होइन? भनौँ न, परिपक्वता भनेको चाहिँ दिन प्रतिदिनको यात्रा हो। त्यस कारणले गर्दाखेरि हामीले अभ्यास चाहिन्छ, साधना चाहिन्छ, अनुशासन चाहिन्छ। अनि के विषयमा लेख्दैछु त्यसको सन्दर्भ सामग्री खोज्नु पर्यो, लेख्नु पर्यो, अरू विज्ञहरूसँग सल्लाह माग्नु पर्यो होइन। पहिलो सुरुमा पाण्डुलिपि तयारी गर्नु पर्यो, त्यसलाई टाइप गर्नु पर्यो, त्यसपछि विज्ञहरूलाई देखाएर फेरि त्यसमा थप कुराहरू थपेर सम्पादन गर्ने, सेटिङ गर्ने होइन। त्यस पछाडि बल्ल फाइनल भनौँ प्रुफ रिडिङ गर्ने, एडिटिङ गर्ने, त्यसपछि बल्ल अनि प्रेसमा मुद्रणको लागि जान्छ। अनि मुद्रण पछाडि पनि फेरि विज्ञापन गर्नुपर्ने होला होइन। त्यो धेरै एउटा लामो प्रोसेस छ।
पर्यो।
त्यो सबै भनेको चाहिँ एउटा नानी पाउनु जस्तै हो होइन।
सही।
त्यो एउटा सुत्केरी व्यथा लागेको जस्तै त्यो वातावरण हुँदै जानुपर्छ। त्यस कारणले गर्दाखेरि मेरो कपाल त्यत्तिकै खुइलेको होइन होला होइन, किन एउटा लेख लेख्दाखेरि पनि हामीलाई पसिना छुट्छ भनेपछि किताब लेख्दाखेरि त हाम्रो लागि ज्वरै आउँछ कि।
त्यतिकै झरे होइन। सही सही।
भनेपछि त्यो वातावरण भएर, त्यो बाटो भएर जानुपर्छ ताकि हामीले एउटा राम्रो, उत्कृष्ट, समसामयिक, एकदमै आवश्यक कुराहरू दिन सकियोस्।
हजुर हजुर।
हजुर।
भनेपछि यति धेरै मेहनत गर्नु भएको छ अनि जुनसुकै कुराको लागि अनुशासन चाहियो, अनुशासित भएर। र अर्को कुरा एकदमै मलाई त्यो मन परेको कुरा चाहिँ अहिले भर्खरको कुराकानीबाट अध्ययन। एउटा कुनै पनि कुरा लेख्नको लागि चाहिँ अध्ययन चाहिँ एकदमै आवश्यक छ।
भनेपछि हामीले यसरी पनि बुझ्न सक्छौँ, हाम्रो समय कुमार रम्तेल चाहिँ एकदम अध्ययनकर्ता पनि हुनुहुन्छ, धेरै किताबहरू पढ्नु भएको छ, धेरै कुराहरूको अनुभवहरू जान्नु भएको छ। यो अर्थमा त बुद्धिजीवी नै हुनुहुन्छ, किन धेरै पढ्ने मान्छे बुद्धिजीवी हुन्छ अरे नि त।
परमेश्वरको अनुग्रह चाहिँ जहिले पनि, आशीर्वाद जहिले पनि हामीलाई चाहिन्छ होइन, किनभने परमेश्वरको प्रेरणा पनि उत्तिकै महत्त्वपूर्ण छ।
एकदमै एकदमै
अनि त्यसको लागि चाहिँ हामीलाई एउटा भनौँ न माझिनु जरुरी छ। सबैजना व्यक्ति पर्फेक्ट हुँदैन, तर त्यसको लागि साधना चाहियो, परिश्रम चाहियो, मेहनत चाहियो। ती सबै कुरा चाहिँ त्यसको तत्त्वहरू हो।
हो, एकदम सही, एकदमै।
हजुर
अघि नै हामीले सुरुमा हजुरले परिचयमा भन्नुभएको थियो एउटा स्रोत केन्द्रको बारेमा, अनि स्रोत केन्द्रसँग पनि संलग्न छु भन्दै हुनुहुन्थ्यो।
हजुर।
खास यो के हो, यसको नाम होइन, अनि यसको उद्देश्य र यसले के के गर्दछ?
यो चाहिँ हामीले सर्टकटमा CRRC भन्छौँ।
CRRC। हजुर
हजुर, यो भनेको Christian Records and Resource Center हो, ख्रिस्टीय अभिलेख तथा स्रोत केन्द्र भनेर हामी यसलाई भन्दछौँ।
हजुर।
यसको मुख्य उद्देश्य के, काम के हो भने जति पनि नेपाली क्रिस्चियन साहित्य, सङ्गीत र कलामा भएका जति पनि उत्पादित सामग्रीहरू, सायद त्यो किताब होला, स्मारिका होला, पत्रिका होला, कुनै गीती एल्बम होला होइन, फिल्महरू, त्यो सबै हार्ड कपी र सफ्ट कपीमा चाहिँ हामी त्यसलाई अभिलेख गरेर राख्ने र त्यो भविष्यको लागि चाहिँ विशेष गरेर साहित्य, सङ्गीत, कलाको क्षेत्रमा सम्वर्धन प्रवर्धन गर्ने उद्देश्यले चाहिँ यो स्थापना भएको हो। अनि यसको लागि चाहिँ अरू थुप्रै यसले अब धेरै कामहरू गर्छ। विशेष गरेर मुख्य उद्देश्य चाहिँ नेपाली क्रिस्चियन एउटा सङ्ग्रहालयको एउटा चाहिँ यो चाहिँ एउटा पहिलो भाग हो होइन। अनि स्रोत केन्द्र पनि, ताकि कोही व्यक्तिले कुनै मण्डलीको, कुनै भनौँ न सङ्घ संस्थाको इतिहास खोज्न मन लाग्यो, कुनै व्यक्तिको विषयमा थाहा पाउन मन लाग्यो भने त्यो सेन्टरमा गएर खोज्न सक्यो नि त होइन। त्यस कारणले गर्दाखेरि अहिलेसम्म हामीले त्यो केन्द्रमा चाहिँ थुप्रै कामहरू, थुप्रै कुराहरू चाहिँ सङ्कलन भइराखेको छ, ताकि यो भविष्यको लागि, अहिले त यसको लागि त्यति धेरै मूल्य नहोला, तर भविष्यको लागि चाहिँ एउटा इतिहास अथवा स्रोत केन्द्रको रूपमा त्यसरी चाहिँ स्थापना भएको। यसको स्थापना लगभग
हजुर।
2012मा सुरु भएको भनौँ न। अनि यो चाहिँ अब म आफैले एक दशक।
एक दशक बितिसकेछ।
हजुर
यसमा चाहिँ यो CRRC चाहिँ फिजिकल्ली यो पुस्तकहरू नै राख्नुहुन्छ कि अथवा कुनै डाटाबेसमा पनि होइन डिजिटल खालको रेकर्डहरू पनि राख्नुहुन्छ?
हजुर हजुर। अब विशेष चाहिँ अब पहिलो चाहिँ हामीले यसमा तिनवटा तरिका छ। जति पनि प्रकाशित अथवा उत्पादन भएका सामग्रीलाई हामीले हार्ड कपीमै राख्छौँ, रेकर्ड राख्छौँ।
Hard copy.
अनि त्यसपछि हामीले सफ्ट कपीमा पनि राख्छौँ। र अर्को कुरा चाहिँ हामीले अहिले चाहिँ बिस्तारै त्यसलाई चाहिँ एउटा वेबसाइटमा पनि त्यसरी चाहिँ आर्काइभ टाइपको पनि त्यसरी पनि हामी राख्छौँ।
ए, वेबसाइटमै पनि राख्नुहुन्छ।
हजुर
अहिलेसम्म यहाँ सङ्कलन भएका स्रोतहरू सबै भनौँ न, कतिवटा जति चाहिँ सङ्कलन भएको छ, अभिलेखमा आएको छ?
हजुर हजुर। लगभग 3000 जति किताबहरू छ नेपाली र अङ्ग्रेजी गर्दाखेरि।
नेपाली
प्राय हाम्रो उद्देश्य चाहिँ सकेसम्म नेपाली लेखकहरूले लेखेको कुनै पनि भाषाको किताबहरू त्यो बढी त्यसलाई हामी फोकस गरेका छौँ र त्यो बाहेक पनि अरू पनि राखेका छौँ। 3000 किताब, झन्डै 100वटा जति स्मारिकाहरू, अनि 120वटा पत्रिकाहरू, नेपाली क्रिस्चियन पत्रिकाहरू, अनि झन्डै झन्डै 400वटा जति त्यो गीती एल्बमहरू पनि छ हामीसँग।
गीत एल्बम।
हजुर, लगभग 45वटा क्रिस्चियन मुभीहरू पनि, त्यो मुभी चाहिँ सबै अब त्यो ठुलो सानो गरेर त्यो मुभी, त्यो भिडियोहरू पनि त्यसरी राखेका छौँ। र विशेष गरेर अलिकति पुराना ऐतिहासिक कुराहरू पनि, जस्तो अब पुरानो पहिलो बाइबलहरू होइन, कुनै पनि नेपाली विभिन्न मातृभाषामा लेखेका छापेका बाइबलहरू, त्यस्तो कुराहरू पनि हामीले सङ्ग्रह गरेर राखिरहेका छौँ।
सङ्कलन चाहिँ कसरी गर्नुहुन्छ? कसरी ल म CRRC पठाउँछु भनेर पठाइदिनुहुन्छ कि अथवा ल भनेर सूचना जारी गर्नु, कसरी गर्नुहुन्छ?
सुरुमा चाहिँ हामीले विज्ञापन गरेका थियौँ, विभिन्न सङ्घ संस्था प्रकाशन गृहहरूलाई चिठीहरू पठाएर पनि गरेका थियौँ होइन। अहिले पनि अब प्राय हामीले एफएमहरूबाट, टिभीहरूबाट पनि त्यो विज्ञापनहरू छापेर पनि त्यसरी गराएको थियौँ। र अहिले पछिल्लो समयमा चाहिँ हामीले विभिन्न प्रकाशन क्षेत्रहरूबाट नै सम्पर्क स्थान राखेर उहाँहरूबाट हामीले कलेक्सन गरिराखेका छौँ। यो 10 वर्ष चाहिँ हाम्रो सङ्कलनको समय थियो, लगभग त्यो चाहिँ कम्प्लिट भएको छ र अझै सङ्कलन हुने कामहरू चाहिँ भइरहेको छ।
कुराकानी अझै लम्बिँदै गयो है। यसमा मैले सोध्नै खोजेको चाहिँ हजुरको भूमिका चाहिँ यो सिआरआरसीमा कस्तो रहेको छ?
हजुर, सिआरसीमा अब आफै त्यसलाई एउटा भनौँ न संस्थापकको पनि र अहिले चाहिँ म एउटा स्रोत व्यक्तिको रूपमा त्यसलाई जगेर्ना गर्ने, त्यसलाई राख्ने र त्यसको विषयमा बताउने र अरू हाम्रो टिम पनि छ, टिमले पनि हामीलाई साथ दिइराख्नु भएको छ। र यसमा चाहिँ मेरो भूमिका भन्नुपर्दाखेरि चाहिँ त्यसको सबै रेकर्डहरू राख्नेदेखि लिएर सबै अल ओभरअल हेर्ने काम चाहिँ म गर्छु, संयोजकको रूपमा म छु।
संयोजक रूपमा हुनुहुन्छ। आगामी दिनहरूमा कस्तो अझै यो सङ्कलन मात्र गर्नुहुन्छ कि कस्तो खालको योजना अझै यो सिआरआरसीले राखेको छ?
र विशेष गरेर हामीले चाहिँ एउटा यो स्रोत केन्द्र र अभिलेख केन्द्र मात्रै नभएर मेरो विचार चाहिँ के भने हरेक मण्डलीले एउटा लाइब्रेरी हुनुपर्छ भन्ने कन्सेप्ट र उहाँहरूलाई चाहिने केही किताबहरू हामीसँग भएका त्यही किताबहरू पनि हामी उपलब्ध गराउने कामहरू पनि गर्छौँ। अनि हरेक मण्डलीले एउटा स्मारिका निकाल्नुपर्छ, इतिहास राख्नुपर्छ, सायद पास्टर बुवाको होस् या मण्डलीको होस्, त्यो चाहिँ त्यसको लागि पनि हामी केही पहल, केही सहायता हामी गर्ने कोसिस गर्छौँ, गरिराखेका छौँ। अर्को कुरा चाहिँ हामीले नयाँ बुक किताबहरू चाहिँ उपहार दिने कार्यक्रमहरू पनि गर्छौँ र गरिराखेका छौँ। त्यसको साथसाथमा केही साहित्यिक गोष्ठीहरू, पुरस्कारहरू गर्ने, होइन, सम्मान कार्यक्रमहरू, बुक प्रदर्शनीको कुराहरू पनि हामीले गर्ने विचारहरू गर्दैछौँ। र त्यसको अलावा केही मानिसहरूलाई चाहिँ यहाँ ल्याएर त्यो स्रोत केन्द्रमा अवलोकन गर्न लगाउने, उहाँहरूबाट फिडब्याकहरू, केही सहायताहरू, होइन, त्यो पनि हामीले गर्ने विचारहरू चाहिँ छ।
अवलोकनको कुरा गर्दा स्रोत केन्द्रमा कस्तो व्यक्तिहरू कहिले कहिले जान सक्छ होला र अथवा यो स्रोत केन्द्रसँग विशेष गरी क्रिस्चियन अभिलेख स्रोत केन्द्रसँग चाहिँ मण्डलीहरू होइन, अनि क्रिस्चियन व्यक्तित्वहरू अथवा जो लेखकहरू हुनुहुन्छ, अझ उहाँहरूले त फाइदा पाउने नै हुनु भइहाल्यो, उहाँहरू कसरी संलग्न हुन सक्नुहुन्छ?
हजुर
अहिलेसम्म संलग्न हुनुभएको थाहा हुनुभएकोहरूलाई त थाहा छँदैछ, तर थाहा नहुनुभएको पनि हाम्रो पाठकवर्गहरू अथवा साहित्यमा रुचि राख्नेहरू, लेखकहरू नै कति धेरै हुनुहुन्छ होला है।
हजुर।
कसरी चाहिँ यो स्रोत केन्द्रसँग चाहिँ सम्बन्ध संलग्न हुन सकिन्छ?
यसको लागि सजिलै छ, किनभने अब हाम्रो इतिहास जगेर्ना गर्न सबैलाई मनपर्छ, राख्नुपर्छ, त्यसको जगेर्ना गर्नुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। र विभिन्न क्षेत्रहरूमा पनि सङ्ग्रहालय, पुस्तकालय, अभिलेखालयहरू छन्, होइन, संसारमा पुरातात्विकविदहरू पनि छ। तर नेपाली क्रिस्चियनिटीको इतिहास लामो छैन भन्नाले अहिले 70-80 वर्षको इतिहास छ। अहिले नै हामीले इतिहास राखेनौँ भने हाम्रो अग्रजहरू बिस्तारै विश्राम लिँदै हुनुहुन्छ, उहाँहरूको लिखित अथवा मौखिक अथवा भनौँ न एउटा यो श्रव्य दृश्य सामग्री यदि हामीले संरक्षण गरेर राख्न सकेनौँ भने हाम्रो इतिहासले पनि एक दिन उहाँहरूसँगै विश्राम गरेर जानेछ। त्यस कारणले गर्दा त्यस्तो नहोस् भन्नको लागि यो गरिएको हो। त्यस कारणले सहभागी हुनको लागि उहाँहरूसँग जति पनि तपाईँहरूसँग भएको उत्पादित सामग्रीहरू एक एक प्रति, दुई दुई प्रति हाम्रो अभिलेखको लागि, एउटा रेकर्डको लागि तपाईँले पठाउन सक्नुहुन्छ। दोस्रो कुरा, यसको मेम्बरसिप बनेर पनि, होइन, साधारण सदस्य, आजीवन सदस्य र मानार्थ सदस्य भएर पनि एउटा सहायता गर्न सक्नुहुन्छ।
हजुर।
र त्यो बाहेक तपाईँले आर्थिक रूपमा र जिन्सी रूपमा पनि सहायता गर्न सकियो भनेदेखि अर्को तपाईँहरू भ्रमण गर्न आउँदाखेरि त्यहाँ भएका कमी कमजोरी देखेर चाहिँ हामीलाई फिडब्याकहरू दिएर, होइन, अथवा तपाईँलाई चाहिने कुनै त्यस्तो खालको स्रोत गर्न चाहनुहुन्छ भने पनि हामीबाट लिएर जान सक्नुहुन्छ। त्यसरी हामी एक प्रकारले संलग्न हुन सक्ने वातावरण चाहिँ हुन्छ।
यो भ्रमण गर्न आउने कुरा त भयो होइन, तर सायद अहिले हामीले अलिक खुलाएका छैनौँ कि कुन ठाउँमा छ खास, यो कहाँ छ, अलिकति लोकेसन चाहिँ बताइदिनुहोस् न।
ए हजुर, यो चाहिँ हाम्रो काभ्रे जिल्लाको बनेपा नगरपालिका वार्ड नम्बर 4 र नाला भन्ने ठाउँमा अहिले चाहिँ मेरो आफ्नै घरमा राखिएको छ।
हजुर।
त्यहाँ आएर हामीले हेर्न सक्छौँ।
बुझ्न सक्छौँ। यसको लागि तपाईँले वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, हाम्रो फेसबुक पनि छ CRRC Nepal भनेर, त्यहाँबाट पनि लोकेसनहरू हेर्न सक्नुहुन्छ।
फेसबुक पेज, यसको वेबसाइट चाहिँ, यसको
वेबसाइट हामीले अहिले तुरुन्तै बनाइसकेको छैनौँ, तर बनाउने क्रममा छौँ यसको, किनभने फुल पेज।
हुन्छ फेसबुक पेजबाट पनि हेर्न चाहिँ सकियो। हजुर हजुर। यही सो मार्फत हाम्रो दर्शकहरू अनि जो जो पाठकहरू हुनुहुन्छ, उहाँको पाठकवर्ग, त्यसै गरी साहित्यमा रुचि राख्ने अथवा त्यो मात्रै नभएर मण्डलीका अगुवाजनहरू अनि युवाहरू सबैजनालाई म यो पनि भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यदि उहाँले उठाउनु भएको कुरा जस्तै गरिकन यदि हाम्रो पनि आफ्नो इतिहासलाई, मण्डलीको इतिहासलाई हुनसक्छ, एउटा क्रिस्चियन इतिहासलाई जगेर्ना गर्नको निम्ति केही योगदान हामी गर्न सक्छौँ भन्ने लाग्छ भने चाहिँ हाम्रो CCRC हामी जुड्न सक्छौँ र उहाँको CCRC केन्द्र हामी भिजिट पनि गर्न सक्छौँ। यो चाहिँ बनेपामा रहेको छ, अघि उहाँले भनिसक्नुभयो। निकै राम्रो लाग्यो कुराकानी गर्दै जाँदाखेरि, अलि लामो हुँदै गयो तर ठिकै छ।
हस्, धन्यवाद।
अलिकति व्यक्तिगत कुरा गरौँ। हामीले अहिले भर्खरै साहित्यको कुरा गऱ्यौँ होइन, स्रोत केन्द्रको कुरा गऱ्यौँ। एक किसिमले हेर्दाखेरि तपाईँले चाहिँ होइन एउटा यस्तो जिम्मेवारी आफू बोध गर्दै हुनुहुन्छ आफैले कि इतिहासलाई चाहिँ बचाउनुपर्छ, इतिहासलाई चाहिँ ढल्न दिन हुँदैन, इतिहासका व्यक्तित्वहरू ढलेर जान्छन् तर त्यसलाई चाहिँ हामीले अर्को जेनेरेसनलाई, नेक्स्ट जेनेरेसनलाई चाहिँ हामीले पासन गर्दै जानुपर्छ भन्ने जुन एउटा जिम्मेवारी बोध गर्नु भएको छ आफूले आफूलाई, त्यो एकदमै राम्रो कुरा हो र त्यो एकदम खुसी लाग्यो मलाई।
हुन्छ, धन्यवाद।
यी सबै कुराको बावजुद पनि एउटा व्यक्तिगत जीवन हुन्छ होइन, परिवार हुन्छ, त्यसै गरिकन आफ्नो समयको कुरा हुन्छ, मण्डलीको कुरा होला। व्यक्तिगत रूपमा चाहिँ होइन तपाईँले आफ्नो मण्डलीमा कसरी सेवा गर्दै हुनुहुन्छ होइन, र यो साहित्य बाहेक पनि अरू प्रभुको सेवामा अरू के के कुरामा संलग्न हुनुहुन्छ?
हजुर, हुन्छ, धन्यवाद। अब सानैदेखि प्रभुमा हुर्केको कारणले गर्दाखेरि त्यो सेवकाईबाट कहिले पनि टाढा जान नसकिने रहेछ।
सकिन्न। हजुर।
किनभने अब बालसङ्गतदेखि नै प्रभुमा हुर्कियो, बढ्यो होइन। अब एसएलसी दिने बित्तिकै हामीले बाल सङ्गतिको आत्मिक तालिमहरू कति लियौँ होइन, जुन कुराले चाहिँ अब एउटा सेवकाईप्रतिको बोलावटहरू, विशेष गरेर मेरो मण्डली चाहिँ सियोन रोपेका एजी मण्डली नाला काभ्रेमा छ। त्यो मण्डलीको म अहिले एल्डरको रूपमा पनि सेवा पुर्याइराखेको छु।
हजुर।
वचनको सेवकाईहरू दिने कुराहरू, अरू बाइबली शिक्षा दिने कुराहरू, त्यसको अलावा पनि होइन मण्डलीमा विशेष गरेर हामी युथहरूकोमा, विशेष गरेर युवा सेवकाईमा बढी युवा मिसनप्रति एकदमै लगभग 2 दशकदेखि म त्यसमा आबद्ध छु। अनि उनीहरूको लागि लेख्ने, बोल्ने, परामर्श दिने होइन, एउटा मोटिभेटरको रूपमा पनि सेवकाईहरू गरिराखेको छु। अनि एकदमै मलाई युवाहरूप्रति, युवाको सेवकाईको निम्ति चाहिँ म आफूलाई अर्पित गरिराखेको छु। किनभने त्यसको अहिलेको समय चाहिँ वास्तवमा मण्डलीलाई हुन त देशलाई पनि खाँचो छ युवाहरू, किनभने युवाको निम्ति जति पनि मैले धेरै लेखहरू, मेरा विचार, सोच, सपना, मेरो परिश्रम पनि धेरै लगानी चाहिँ युवाहरूप्रति मैले गरिराखेको छु। त्यस कारणले गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत जीवन चाहिँ प्रभुको निम्ति, विशेष गरेर युवाहरूको निम्ति म अर्पण गरिराखेको छु। सेवकाईहरू राम्रो छ, एकदमै आशिषमय भइराखेको छ। होइन, मेरो आफ्नै मिसेस पनि अहिले मण्डलीको एउटा फुल टाइम रूपमा काम गरिराखेको छ होइन,
सेवकको रूपमा हुनुहुन्छ।
त्यही नै हो।
यसरी साहित्य होइन, इतिहास, मण्डली इतिहास अथवा एउटा क्रिस्चियन जगतको इतिहासको कुरालाई सँगसँगै बोकेर हिँड्दा मण्डलीको सेवकाई, युवाहरूप्रतिको एउटा बोझ र दर्शन पनि बोकेर हिँड्नु भएको छ। प्रभुले धेरै आशिष दिनुभएको होस्। यी सबै कुराहरू यहाँसम्मको यात्रा पार गरेर आउँदा होइन, 10वटा किताब लेखिसक्नुभयो, सयौँ किताबहरूको सम्पादन गरिसक्नु भएको छ। त्यसै गरी अझ आगामी दिनहरूमा कतिवटा इतिहासको कुराहरूलाई लेख्ने, त्यसलाई जगेर्ना गर्ने योजनाहरू बनाउँदै हुनुहुन्छ। र यी सबैकोमा चाहिँ एउटा आइपर्ने भनेको चुनौती पनि हो। अन्त अघि नै अलिकति थोरै छुनु पनि भएको थियो। कस्तो खालको चुनौतीहरूको एकदम धेरै ठुलो प्रकारले सामना गर्नु पर्यो अथवा गर्दै हुनुहुन्छ र त्यसलाई कसरी हेर्नु भएको छ सामना गर्नको लागि चुनौतीहरूलाई?
चुनौतीहरू अब एउटा भनाइ छ नि, जहाँ मान्छे त्यहाँ समस्या, समस्या नभएको ठाउँ चाहिँ चिहान मात्रै हो अरे कि।
हजुर, सही
जहाँ चाहिँ समस्या छैन, होइन?
हो।
समस्यालाई समाधान गर्नको लागि उपायहरू चाहिँ खोज्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि समस्या चुनौतीहरू धेरै छन्। यदि साहित्यको क्षेत्रमा किताब लेखनको, प्रकाशनको आफ्नै चुनौतीहरू छ, आर्थिक चुनौती, पाठकहरू कहिलेकाहीँ अब होइन हामीले पहिला नै तयारी गर्नुपर्ने हुन्छ, त्यसका चुनौतीहरू छ। त्यसको अलावा पनि अब कहिलेकाहीँ भनौँ न एउटा पत्रकारको हिसाबले कहिलेकाहीँ कुराकानी गर्दाखेरि सबै विषयहरूलाई हामीले उठाउन मिल्दैन, होइन? त्यो एउटा फेरि बहसको पाटो बन्छ।
हजुर हजुर,
फेरि नेतृत्वपनहरूबाट, अग्रजहरूबाट पनि कहिलेकाहीँ प्रश्न त्यहाँ उठाइन्छ कि, त्यो एउटा फेरि अर्को चुनौती भयो।
उठाइन्छ।
मण्डलीमा, नेपाली मण्डलीहरूमा त अझ यति धेरै समस्याहरू छ। अब अहिले हामी झुटा शिक्षाको कुरा समस्या, होइन, एउटा सङ्घ संस्था बिचको एउटा अनेकताको, होइन, असमझदारीको समस्या छ।
हो, असमझदारी हो।
त्यसको प्रत्यक्ष भनौँ न एउटा पीडा चाहिँ हामी लेखकले पनि भोग्नु परेको अवस्थाहरू छ। अनि अब बाइबलमा भएका लेखकहरूको विषयमा उनीहरूको सेवकाई बोलावट, होइन, उनीहरूले स्थापना गरेका कुराहरू, होइन, यी सबै कुराको चर्चा हुन्छ। तर ऊ एउटा राम्रो लेखक पनि हो, होइन, राम्रो एउटा राम्रो भनौँ न उसले चाहिँ राम्रो लेखेको कुराहरू छ भन्ने कुरा चाहिँ बाइबलकै लेखकहरूको विषयमा त चर्चा हुँदैन भने अब नेपालको अझ हाम्रो क्षेत्र एकदमै साँघुरो छ। र अहिले चुनौती भनेको चाहिँ एउटा व्यावसायिक लेखक अथवा व्यावसायिक प्रोफेसनल राइटर जुन लेख लेखेर चाहिँ जीवन धान्ने खालको त्यो चाहिँ छैन कि।
हो हो
त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ हाम्रो निम्ति सबभन्दा ठुलो चुनौती हो भनेदेखिलाई। अर्को अब सेवकाईको कुरा गर्दाखेरि पनि अब हाम्रो युवाहरूले चाहिँ मण्डलीको सेवकाई गरेर भविष्यहरू देखिरहेको अवस्था छैन, त्यसको वातावरण पनि बनिराखेको छैन, होइन। त्यस कारणले गर्दाखेरि त्यो आफै पनि एउटा चुनौती हो। त्यस कारणले गर्दाखेरि नेपालको मण्डली अथवा व्यक्तिहरूले पनि मण्डलीको सेवकाईमा पनि भविष्य छ है, होइन। पास्टरहरूको राम्रो तलब दिने कुराहरू, सञ्चय कोष राख्ने कुराहरू, विभिन्न सुविधाहरू दिने कुराहरू, सेवकाई छोडिसके पछाडि पनि, रिटायरमेन्ट भइसके पछाडि पनि उहाँले पाउने कतिवटा सुविधाहरू, त्यस्तो कुराहरूको छैन नि त, होइन। सबै मण्डलीले गर्न सकेको अवस्था छैन।
हो,
त्यो पनि एउटा हाम्रो निम्ति चुनौती भइरहेको छ। यस्ता थुप्रै चुनौतीहरूको बिचमा पनि जब हामीले राम्रो कुराहरूलाई व्यवस्थित गर्ने कुरा, सिस्टममा ल्याउने कुराहरू चाहिँ गर्न सक्यो भने त्यो चुनौतीहरू वास्तवमा हाम्रो लागि सहज बन्दै जान्छन् र हामी सजिलै हाम्रो सेवकाईप्रति, हाम्रो लेखन क्षेत्रहरूमा सजिलै हामी भिज्न सक्छौँ। र एकले अर्काको लेखन होस् या प्रतिभा होस्, कुनै पनि प्रोडक्सनलाई चाहिँ सम्मान गर्नुपर्छ कि। जस्तो यदि म लेखक छु भने मैले कुनै लेखकको कृतिलाई सम्मान कसरी गर्ने भन्दा उसको लेखहरू पढिदिएर, किताबहरू किनिदिएर, होइन, आफ्ना मण्डलीमा किन लगाएर त्यसरी हामी सपोर्ट गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चुनौती समस्या छ तर समाधान पनि छ। हस्,
एकदमै। हुन नि अब अहिले डिजिटल एज भनिन्छ होइन, अनि एउटा औँलाले थिचेको भरमा सबै थोक सुन्न आउँछ, देखिन्छ।
हो नि,
अझ अहिले गीत सुन्ने भन्दा नि गीतहरू त हेर्ने भइसकेको छ भने किताब कसले पढ्छ भनेर भन्ने अवस्थामा होइन, यो एउटा ठुलो चुनौती हो।
हेर्नु हो।
अझ अलिकति अग्रज उमेर गइसकेकोहरूले त पढ्न पनि खोज्ला, तर अहिले आएको नयाँ युवावर्गमा चाहिँ थोरै मात्र हामी देख्छौँ क्या किताब पढ्ने अथवा साहित्यमा रुचि राख्ने। र साहित्यमा रुचि राखिहाल्यो भने पनि थोरैले मात्रै अग्रजहरूको सम्मान गर्ने, त्यसो चाहिँ हामी देख्छौँ। र यो बेलामा होइन, अघि हजुरले भन्नुभएको जस्तै नै हामीले आफ्नो जवानहरूलाई अथवा मण्डलीमा पनि किताबहरू किन्न लगाएर हुन्छ कि पढिदिनुहोस् भनेर अनुरोध गरेर हुन्छ कि, त्यो गऱ्यौँ भने एउटा सानो सहयोगले होइन लेखक, राम्रो साहित्यको जगेर्ना अझ गर्न सकिन्छ। तपाईँ जस्तै होइन अथवा तपाईँको लेखहरू पढेर इन्सपायर हुनुभएको हाम्रो युवाहरू थुप्रै पनि हुनुहुन्छ। त्यो सबैजनाले सबै थोक एकैचोटि नगरे तापनि थोरै त होला जसले चाहिँ लेख रचनाहरू पढ्छन्, लेख रचनाहरू लेख्छन्, अथवा कतिजना इन्सपायर पनि हुनुभएको छ। र यो सोबाट सायद पक्कै पनि सबैजनाले ओहो मैले त पढ्नुपर्छ, मेरो इतिहासको बारेमा मैले थाहा पाउनुपर्छ भन्ने अझ इन्सपायर पनि हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। र यो सो हेर्दै गर्नुहुने हाम्रो दर्शकहरू, त्यसै गरी हाम्रो मण्डलीको युवाहरू, मण्डलीमा हुनुभएको सेवकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई र पाठकवर्गहरूलाई प्रभुको सेवामा होइन आफूसँग भएको वरदानलाई प्रयोग गर्दै र अझ आफ्नो योगदानहरू पनि दिँदै कसरी अगाडि जान सकिन्छ भन्ने विषयमा अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद। सर्वप्रथम त ब्रेक थ्रु सोलाई र विशेष गरेर सरिता म्यामलाई पनि धन्यवाद। मलाई यो मौका अवसर दिनुभयो मेरो आफ्नो अनुभवहरू राख्नको लागि, मलाई एकदमै खुसी लागेको छ। र जब कुरा रह्यो, जब हामी कुनै पनि कुरा लेख्छौँ, लेख्ने भन्ने कुरा चाहिँ लेखाइको सुरुवात लेखाइबाटै हुन्छ। संसारमा धेरै विषयहरू छन्, यस्ता विषयहरू जुन कुरा चाहिँ मेरो विषयमा लेख, मेरो विषयमा लेख भनेर त्यो विषयहरूले हातहरू उठाइराखेको हुन्छ, तर हामीले कुन विषयलाई समात्ने भन्ने कुरा महत्त्वपूर्ण हो। र अहिलेको समसामयिक जल्दो बल्दो विषयहरूमा अध्ययन गरेर त्यो विषयमा लेख्न सक्यो भने हामी अरू धेरै व्यक्तिहरूलाई आशिष पुर्याउन सक्छौँ। अनि लेखाइ यस्तो चिज हो जुन कुराले चाहिँ आज लेखेको कुराले पनि तपाईँको 100 वर्षसम्म पनि त्यो कुरा चाहिँ रहिरहन्छ। जब हामी डायरीमा लेखेर राख्छौँ त्यो चाहिँ तपाईँको हुन्छ। जब त्यसलाई हामी पत्रिकामा लिएर आउँछौँ अथवा अनलाइनमा लिएर आउँछौँ त्यो हामी सबैको हुन्छ। हो, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ स्तरीय हुनुपर्छ, किनभने हाम्रो बुझाइ हाम्रो क्षमताभन्दा अझ धेरै क्षमता भएका पाठकहरू पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई शुद्ध छुन सक्ने खालको हुनुपर्छ। साहित्य अथवा कुनै पनि आत्मिकी लेखहरू चाहिँ छुन्छ भने साहित्य हुन्छ, छुँदैन भने त्यो चाहिँ कागजको खोस्टा मात्रै हुन्छ।
मात्रै हुन्छ।
त्यस कारणले गर्दाखेरि छुने खालको र आत्मिकी जीवनमा केही राहत मिल्ने खालको लेखहरू चाहिँ हामी लेख्नको लागि त्यसको लागि चाहिँ तयारी गर्नुपर्छ। त्यसको लागि पहिलो सुरुमा ऊ पाठक बन्नुपर्छ। राम्रो पाठक छ भने त्यो राम्रो लेखक पनि हुनसक्छ, होइन?
लेखक पनि हुन्छ।
As a good reader then you should be the good leader भन्छ नि त, होइन?
हो,
त्यस कारण एउटा राम्रो पाठक नै पछि गएर एउटा अगुवा बन्न सक्छ भन्ने कुराहरू। त्यस कारणले गर्दाखेरि लेखाइको एकदम महत्त्व छ भन्ने कुरा बुझेर, किनभने हाम्रो लेखको आयु चाहिँ हाम्रो जीवनको आयुभन्दा पनि लामो हुन्छ, यो कुरा चाहिँ याद गर्नुपर्छ, होइन?
सही।
अर्को कुरा के हो भने धेरै पटक हामीले सोध्छौँ, पढ्ने मान्छेले चाहिँ किताब पल्टाएर विषय सूची हेर्छ अरे के, पढ्न मन नलाग्ने मान्छेले चाहिँ मूल्य सूची हेर्छ अरे के।
मूल्य सूची। सही सही।
त्यस कारणले गर्दाखेरि हामीले मूल्य सूची होइन, विषय सूची हेर्नु जरुरी छ।
विषय सूची।
अनि म पाठकहरूलाई के भन्न चाहन्छु भने तपाईँले मानिसहरूलाई विभिन्न विषयलाई तपाईँले आफ्नो पाठकलाई सोच्नुपर्ने हुन्छ। समय चेतना हुनु पर्यो, काल चेतना भन्छ त्यसलाई, होइन? अहिले समय के चलिरहेको छ त्यो चेतना राखेर लेख्नुपर्छ। अनि अर्को कुरा चाहिँ जीवन चेतना हुनु पर्यो, जुन लेखले चाहिँ मान्छेलाई जीवन दिन्छ कि अथवा मान्छेलाई श्रापतिर लैजान्छ भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ।
सही हो,
र अर्को कुरा चाहिँ हाम्रो जीवन चेतना, काल चेतना, प्रकृति चेतना र आत्मिक चेतना पनि अथवा आध्यात्मिक चेतना पनि हाम्रो लेखमा चाहिँ हुनुपर्छ। किन आध्यात्मिक चेतना हुनुपर्छ भन्दाखेरि अरू लेखहरूले चाहिँ मान्छेलाई क्षणिक आनन्द दिन्छ, तर क्रिस्चियन प्रभुको अगुवाई र प्रार्थनाबाट लेखेको लेखले चाहिँ अन्धकारबाट उज्यालोतिर सार्छ कि, होइन?
एकदमै सही।
नरकबाट स्वर्गतिर लैजान्छ अनि मृत्युबाट जीवनतिर सार्छ।
जीवनतिर
त्यस कारणले गर्दाखेरि त्यतातिर चाहिँ हामी ध्यान दिन सक्यौँ भने र हामीले पनि अध्ययन र लेखन संस्कारको चाहिँ विकास गर्नु जरुरी छ। अनि त्यो भयो भने पक्कै पनि हामीलाई र हामी पनि आशिषित हुन्छौँ र अरूलाई पनि आशिषित तुल्याउन सक्छौँ। त्यस कारणले गर्दाखेरि दर्शकलाई म यही भन्न चाहन्छु, अध्ययन र लेखन संस्कारको हामीबाटै विकास सुरुवात गरौँ।
विकास। हजुर,
हस्, धन्यवाद।
एकदमै धन्यवाद, धेरै खुसी लाग्यो। अघि न यो गङ्गा, हाम्रो पादरी गङ्गा प्रसाद प्रधानको किताब देखाउँदै हुनुहुन्थ्यो, अनि म पनि पढ्ने मान्छे रहेछु भन्ने लाग्यो, किनभने मैले विषय छ भन्दा फर्स्टमा विषय सूची हेरेको थिएँ, मूल्य सूची त हेरिनँ, मूल्य पनि राख्नु भएको छैन चाहिँ मलाई थाहा भएन।
हजुर।
एकदमै सही हो।
तपाईँले भन्नुभयो जस्तै। अनि यो पादरी गङ्गा प्रसाद प्रधानको भर्खरै विमोचन कहिले भयो यो विमोचन?
अस्ति उहाँकै जन्मदिनमा, 172औं जन्म जयन्तीमा, जुलाई 4 तारिक।
उहाँको जन्मदिन जुलाई 4 तारिक।
हजुर।
हजुर, यो विमोचन भएको छ। अनि हाम्रो मण्डलीहरूमा पक्कै पनि यो पुस्तकहरू पुगेको छ भने र पुगेको छैन भने हाम्रो समय कुमार हाम्रो लेखक सरलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी पुगेको छ भने हामी सबैले पढौँ, एउटा इतिहासलाई हेरौँ र त्यसै गरी हाम्रो मण्डलीको अरू व्यक्तित्वहरूलाई र आफूले चिन्न जानेकोहरूलाई पनि पढ भनेर होइन उत्साह दिन चाहिँ सकियो। अनि वास्तवमै लेखेको कुराहरू चाहिँ हाम्रो उमेरभन्दा पनि एकदमै लामो चाहिँ हुन्छ। त्यो कुरा मलाई एकदमै मन पर्यो र त्यसले त्यो चाहिँ जीवन्त हुन्छ, त्यो लामो समयसम्म रहन्छ। त्यसले आगामी पुस्ताहरूलाई, त्योभन्दा पछिको पुस्ताहरूलाई पनि जीवन दिने काम गर्छ। अनि अघि भर्खरै भन्नुभयो जस्तै अरू लेखन शैली, अरू लेखहरूले, अरू रचनाहरूले चाहिँ क्षणिक आनन्द देला होइन, क्षणिक सन्तुष्टि पनि देला, तर वास्तवमा ख्रिस्टीय लेखहरू, रचनाहरू, साहित्यले चाहिँ हामीलाई जीवनतर्फ लान्छ। अनि यो जीवनतर्फ लाने कुरा चाहिँ अझ हामीले नपढी नहुने कुरो होइन। क्षणिक आनन्द त जहाँबाट पनि जे कुराबाट पनि पाइन्छ, तर जीवन दिने कुराहरू चाहिँ हामीले पढ्न जरुरी छ। र सँगै यो कुराकानी एकदमै खुसी लाग्यो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद अमूल्य समय दिएर आइदिनु भएको लागि।
धन्यवाद।
पादरी गङ्गा प्रसाद प्रधानको यो किताब चाहिँ क्रिस्चियन बुक सपहरूमा पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यस कारण यसलाई चाहिँ हामी सबैले पढौँ र पढ्नुहुनेछ। र पढिसकेपछि अझ सक्नुभयो भने तल हाम्रो कमेन्टमा चाहिँ तपाईँले यसो कमेन्ट पनि लेखिदिन सक्नुहुन्छ किताबको बारेमा, हाम्रो सोको बारेमा, हाम्रो इन्टरभ्यूको बारेमा। र धेरै धेरै धन्यवाद यो आशिषमय कुराकानीको लागि पनि हाम्रो समय कुमार भाइलाई। आजको हाम्रो यो सोको स्पोन्सर चाहिँ हाम्रो वाचमी ग्रो रहेको छ। वाचमी ग्रो चाहिँ एउटा प्लान्ट कलेक्सन एउटा गार्डन हो र यो चाहिँ नेपालकै सबैभन्दा ठुलो प्लान्ट कलेक्सन गार्डनको रूपमा रहेको छ, कुसुन्तीमा रहेको छ। र यदि हजुरहरू सबैजना अथवा हजुरहरू कतिजना चाहिँ प्लान्ट लभर हुनुहुन्छ भने हाम्रो वाचमी ग्रोलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यहाँबाट किन्न सक्नुहुन्छ। यदि कसैले अफिस सेटअप गर्दै हुनुहुन्छ भने त्यहाँबाट प्लान्ट किन्न सक्नुहुन्छ र यदि कसैले होम डेकोरको लागि पनि खोज्दै हुनुहुन्छ भने प्लान्टहरू त्यहाँबाट लिन सक्नुहुन्छ र प्लान्ट सम्बन्धी अरू सोल्युसनहरू पनि तपाईँले त्यहाँबाट लिन सक्नुहुन्छ। हाम्रो तल दिएको लिङ्कमा तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अनि त्यसै गरी हुन त लेखकलाई हामीले कलम उपहार दिनुपर्ने थियो, तर प्लान्ट लभर बनाइदिउँ जस्तो लागेर हाम्रो यो वाचमी ग्रोको तर्फबाट सानो एउटा उपहार चाहिँ आजको हाम्रो अतिथि समय कुमार भाइलाई रहेको छ र यो उसलाई दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद। साँच्चै नै अहिलेको समयमा, अहिलेको डिजिटल युग, अनि त्यसै गरिकन सबै कुरा छिटो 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 हुने समयमा किताब पल्टाएर ढिलो बसेर पढ्नलाई सबैलाई अप्ठ्यारो लाग्छ। तर जो अध्ययनकर्ता हुन्छ ऊ चाहिँ लिडर हुन्छ भनेर अहिले भर्खर पनि हामीले हेरिसक्यौँ। र जसले धेरै अध्ययन गर्छ, अनुशासित रूपमा पढ्छ, ऊ लेखक पाठक जो पनि बन्न सक्छ र पढेको कुराहरू र लेखेको कुराहरू चाहिँ हाम्रो आयुभन्दा धेरै लामो हुन्छ। यो कुरा चाहिँ हामीले आजको हाम्रो अन्तर्वार्ताबाट सिकेका छौँ र मलाई आशा छ हाम्रो दर्शकहरूले अवश्य पनि साहित्यको कुराहरू हेर्नुहुनेछ, पढ्नुहुनेछ, हाम्रो साहित्यलाई जगेर्ना गर्न मद्दत गर्नुहुनेछ। अन्तमा हितोपदेश 3 अध्यायको 5 र 6 पदले यसरी भन्दछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। अनि हाम्रो मार्गमा प्रभुलाई सम्झौँ, उहाँले हाम्रो मार्ग सोझा तुल्याइदिनुहुनेछ। सबैजनालाई धेरै धन्यवाद। आशिषित रहनुहोस्, सुरक्षित रहनुहोस्। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।